अहमदाबादमा 242 जना सवार एयर इन्डियाको विमान दुर्घटनाग्रस्त। दुर्घटनाप्रति नेपाल सरकारद्वारा दुःख व्यक्त। मलेखु मुगलिन सडक स्तर उन्नतिका लागि भोलिदेखि असार 7 गतेसम्म राति सवारी आवागमन बन्द हुने। बाजुराको विकट हिमाली गाउँपालिकाको धिम गाउँमा बिजुली पुगेपछि 273 घर लाभान्वित। शिक्षालाई प्रविधियुक्त र जीवन उपयोगी बनाउनु पर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। र आगामी सेप्टेम्बरमा नेपालले वेस्ट इन्डिजसँग T20I श्रृङ्खला खेल्ने। परी ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले एयर इन्डियाको विमान दुर्घटनामा परेको खबरले आफू स्तब्ध भएको बताउनु भएको छ। दुर्घटनाबाट भएको मानवीय क्षतिप्रति राष्ट्रपति पौडेलले सामाजिक सञ्जाल एक्स मार्फत गहिरो दुःख व्यक्त गर्नुभएको छ। लन्डन ग्याटविकका लागि उडेको एयर इन्डियाको फ्लाइट 171 बोइङ 787-8 ड्रिम लाइनर उडान उडेको 2 मिनेटपछि नै दुर्घटनाग्रस्त भएको थियो। भारतको नागरिक उड्डयन प्राधिकरणले जहाजमा 2 पाइलट र 10 चालक दलका सदस्यसहित 242 व्यक्ति सवार रहेका पुष्टि गरेको छ। विमानमा 169 भारतीय, 53 जना बेलायती, 7 पोर्चुगाली र 1 क्यानाडाली यात्रु सवार रहेका एयर इन्डियाले जनाएको छ। विमान आवासीय क्षेत्र नजिक दुर्घटनाग्रस्त भएकाले जमिनमा पनि केही मानिस हताहत भएका बताइएको छ। विमानमा पूर्व मुख्यमन्त्री विजय रूपाणी पनि हुनुहुन्थ्यो। दुर्घटनामा परेका कोही पनि जीवित भेटिने आशा नदेखिएको अहमदाबादका पुलिस कमिश्नर जीएस मल्लिकले बताउनुभयो। दुर्घटनापछि अहमदाबादको विमानस्थलमा हाल उडानहरू स्थगित गरिएको छ। प्रतिपक्षी दलहरूको विरोधका कारण प्रतिनिधि सभाको आजको बैठक पनि कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका विपक्षी दलका सांसदहरूले विरोध गरेपछि बैठक कार्यसूचीमा नै प्रवेश नगरी स्थगित भएको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि जेठ 30 गते शुक्रबार दिनको 1 बजे बस्नेछ। बाजुराकै अति विकट मानिने हिमाली गाउँपालिका स्थित धिम गाउँमा बिजुली पुगेको छ। गाउँपालिकाकै ठूलो गाउँका रूपमा रहेको धिममा पहिलो पटक बिजुली बत्ती पुगेसँगै स्थानीयको वर्षौंदेखि बिजुली बाल्ने सपना साकार भएको छ। हिमाली गाउँपालिकाको सहयोगमा सञ्चालित कुवाडी खोला लघु जलविद्युत आयोजनाको लाइन विस्तार भएपछि वडा नम्बर 6 स्थित धिम गाउँमा बिजुली बत्ती पुगेको हो। बिजुलीबाट धिम गाउँका 273 घरधुरीका करिब 1400 जनसंख्या लाभान्वित भएका छन्। गाउँपालिकाको उज्यालो हिमाली गाउँपालिका बनाउने योजना करिब 95% पूरा भएको र 5% क्षेत्रमा बिजुली बाल्ने काम तीव्र रूपमा भइरहेको गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले बताउनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन मलेखु सडक खण्डमा राति सवारी आवागमन बन्द गरेर स्तर उन्नति गरिने भएको छ। यही जेठ 30 गतेदेखि आगामी असार 7 गतेसम्म रातिको समयमा सवारी आवागमन बन्द गरेर स्तर उन्नति गर्न लागि हो। सडकको बारबाङ खोला, मोवा खोला, खटौती खोला र गोमती खोलामा आरसीसी बीम राख्ने कामका लागि सवारी बन्द गर्न लागि नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका प्रमुख केदार प्रसाद नेपालले जानकारी दिनुभयो। मलेखुबाट मुगलिनतर्फ जाने भारी सवारी साधनहरू मुगलिन र हलुका साधनहरू कुरिन्टारमा रोकिनेछन्। यसैगरी मलेखुबाट मुगलिनतर्फ जाने भारी सवारी साधनहरू मलेखु र हलुका सवारी साधनहरू शीतल बजारमा रोकिनेछन्। रोकिएका सवारी साधनलाई बिहान 3 बजेपछि मात्रै छोडिने उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षालाई आधुनिक प्रविधियुक्त र जीवनोपयोगी बनाउनु पर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको काठमाडौँ विश्वविद्यालय सभाको 79औं बैठकमा विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले रोजगारी सृजना र स्वरोजगार हुने जनशक्ति उत्पादनमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले शिक्षा, स्वास्थ्य लगायतका विषयमा आम विद्यार्थीको पहुँच वृद्धि गर्न र चिकित्सा शिक्षामा मात्रै दिइँदै आएको 75% सम्मको छात्रवृत्तिका बारेमा पुनः विचार गर्नुपर्ने धारणा औल्याउनुभयो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं विश्वविद्यालयका सहकुलपति रघुजी पन्तले शैक्षिक सुधार र रूपान्तरणका लागि मन्त्रालयका तर्फबाट प्रयास गरिने बताउनुभयो। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अच्युत प्रसाद वाग्लेले शिक्षणका साथै अनुसन्धानात्मक विश्वविद्यालयको अवधारणालाई व्यवहारमा अनुवाद गर्ने नीति अनुरूप काम गरिने बताउनुभयो। यस्तै बैठकले भोलि जेठ 30 गते धुलीखेलमा आयोजना हुने 30औं दीक्षान्त समारोहको दोस्रो चरणको कार्यक्रमका लागि विभिन्न स्कुल अन्तर्गत विभिन्न तहमा उपाधि हासिल गरेका 1129 विद्यार्थीको ग्रेस लिस्ट स्वीकृत गरेको छ। बैठकले रजिस्ट्रार प्राध्यापक डाक्टर राजीव श्रेष्ठद्वारा प्रस्तुत आगामी आर्थिक वर्ष 2082-83 का लागि अनुमानित 4 अर्ब 3 करोड 80 लाख रुपैयाँको बजेट सहितको कार्यक्रम पारित गरेको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथि आज पनि दफावार छलफल भएको छ। समितिको आज बसेको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा रहेका वैदेशिक रोजगार ऐन र विद्युत नियमन ऐनका सम्बन्धमा छलफल भएको हो। छलफलमा सांसदहरू कृष्ण प्रसाद सिटौला, नारायण काजी श्रेष्ठ, डाक्टर बेदुराम भूषाल, सुरेश आले मगर, मदन कुमारी शाह, गंगा बेलबासे, डाक्टर अन्जान शाक्य लगायतले छिमेकी मुलुक भारतमा काम गर्ने श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन कानूनी व्यवस्था आवश्यक भएको भन्दै ऐनमा समावेश गर्न प्रस्ताव गर्नुभयो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले भारतमा श्रम गर्न गएका ठूलो संख्याका श्रमिकलाई सामाजिक सुरक्षामा आबद्ध गराउने विषयमा सरकारले छलफल गरेर निर्णय लिने बताउनुभयो। त्यस्तै विद्युत नियमन आयोगका अध्यक्ष खाली रहेको अवस्थामा वरिष्ठ सदस्यलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी स्वत जाने गरी व्यवस्था गर्न सांसदहरू बीचमा सहमति भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विदाई कक्षमा यात्रु तथा आफन्तहरूको भिड लाग्ने गरेको छ। उक्त भिडमा विदेश जाने, फर्किने र विदाईका लागि पुग्नेहरू हुन्छन्। त्यसलाई देखाएर बाहिर भने देशमा केही नभएर युवाहरू सबै विदेशीको भनेर निराशाको भाष्य बनाउने कार्य भइरहेको छ। के विमानस्थलको भिड देश छाड्नेहरूको मात्रै हो त? यसै सन्दर्भमा थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
पछिल्लो समय सामाजिक सञ्जालमा होस् या विभिन्न माध्यममा गाउँ नै रित्तिएको, युवा विहीन भएको, बस्न लायक नभएको, वृद्धाश्रम बन्दै गएको भनेर भाष्य बनाउने गरिएको छ। विदेश गएका नेपालीहरू फर्किनै छोडेको भनेर चर्चा हुने गरेको छ। अझ विदेश जानेको संख्यालाई देखाउँदै व्यवस्थामाथि नै प्रहार गर्न थालिएको छ। तर तथ्याङ्कले भने यस्तो देखाउँदैन। देशमा प्रशस्त सम्भावनाका ढोका खोल्दै गएको, विदेश जानेसँगै फर्किनेको संख्या पनि उत्तिकै रहेको र उनीहरू देशमा नै केही गर्नुपर्छ भनेर लागिरहेका छन्। सन् 2002 देखि सन् 2024 सम्मको 23 वर्षको अवधिमा विभिन्न उद्देश्यले नेपालबाट 1,82,34,000 जना विदेश प्रस्थान गरेका छन्। यही अवधिमा विदेश गएका मध्ये 1,55,78,869 जना स्वदेश फर्किएका छन्। यसले के बुझिन्छ भने विदेशबाट फर्किनेको संख्या पनि उल्लेख्य छ। सन् 2024मा 16,74,225 जना नेपाली विदेश गएका थिए भने 14,05,789 जना फर्किएका थिए। प्रतिशतमा हेर्ने हो भने पछिल्ला वर्षहरूमा विदेश गएका नेपाली फर्किने क्रम बढ्दो छ। सन् 2002मा विदेश गएका मध्ये 32.46% नेपाल फर्किएका थिएनन्। सन् 2024मा आइपुग्दा यो प्रतिशत घटेर 16.03% आइपुगेको छ। प्रतिशतमा हेर्दा सन् 2024मा भन्दा सन् 2002मा विदेश गएर नफर्किने बढी देखिएको छ। अध्यागमन कार्यालयको तथ्याङ्कले पछिल्ला वर्षहरूमा विदेश जानेहरूको अनुपातमा स्वदेश फर्किनेको संख्या क्रमशः बढ्दो रहेको देखाएको छ। माओवादी द्वन्द्व चरम अवस्थामा पुगेका बेला देशको अर्थतन्त्र तहसनहस भइसकेको थियो। त्यसबेला अस्थायी बसाइँ सरेका युवाहरूले वार्षिक करिब 7 खर्ब रुपैयाँ रेमिटेन्स पठाएर नेपालको अर्थतन्त्र धानेका थिए। यिनै अस्थायी बसाइँ सराई गर्ने युवाहरूले गर्दा गाउँ गाउँमा नगद कारोबार बढ्न थालेको थियो। ग्रामीण अर्थतन्त्र धानिन थालेको थियो। हाम्रो स्थानीय उत्पादनले अर्थतन्त्रमा टेवा पुर्याउन सकेन। यो केवल निर्वाहमुखी बन्यो। यसैले बसाइँ सराईका नकारात्मक मात्र होइन, सकारात्मक पाटा पनि हेर्नुपर्छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2019मा 24,57,485 जना विभिन्न देशबाट नेपाल प्रवेश गरेको देखिन्छ भने 25,25,900 जना विभिन्न प्रयोजनमा विदेश गएको देखिन्छ। यसले के बताउँछ भने नेपालबाट बाहिरिने मात्र होइन, भित्रिनेको संख्या पनि उल्लेख्य नै रहेको छ। त्यसैले पनि भन्न सकिन्छ देश रित्तिएको छैन। नेपालीहरू विभिन्न 15वटा उद्देश्यले विदेशमा अस्थायी बसाइँ सरेको देखिन्छ। भारतमा सन् 2011को तथ्याङ्क अनुसार 53 लाख भारतीयहरू अन्तर्राष्ट्रिय बसाइँ सराईमा संलग्न भएका छन्। उनीहरू रोजगारीका लागि विभिन्न देशमा गएको देखिन्छ। अन्तर्राष्ट्रिय बसाइँ सराईको प्रचलन अमेरिकामा पनि रहेको छ। त्यहाँका 2.7% नागरिक अमेरिका छोडेर युरोप, क्यानाडा जस्ता देशमा बसाइँ सर्ने गरेका छन्।
त्यहाँको जनसङ्ख्याको करिब 13.7% मानिसहरू संसारका अरू देशबाट बसाइँ सरेर अमेरिका पुग्छन्। त्यसैले अन्तर्राष्ट्रिय बसाइँ सराई संस्कृति र प्रगतिको द्योतक हो। यसबाट देश रित्तिहाल्ला भन्ने चिन्ता गर्नुभन्दा पनि स्वदेशमा आकर्षक वेतन सहितको रोजगारी सिर्जना गरेर हाम्रा युवालाई यहीँ रमाउने वातावरण बनाउनुपर्छ। अहिले सरकार यसमा लागि परेको छ। कामलाई हेला होचो होइन, सम्मान गर्ने संस्कृतिको विकास गर्नुपर्छ। तथापि मानवीय स्वभाव अनुसार मानिस नयाँ नयाँ ठाउँमा अवसरको खोजीमा जान्छ नै। यसलाई देखाएर देशै रित्तियो भनेर भन्न पटक्कै मिल्दैन।
संविधान त संघीय सरकारले बजेट ल्याइसकेको छ। अब मुलुकका सातै प्रदेश र 753 स्थानीय तहले नयाँ आर्थिक वर्षका लागि बजेट ल्याउने तयारी गरेका छन्। आफ्नो प्रत्यक्ष पहुँच पुर्याउन सक्ने प्रदेश सरकार र स्थानीय सरकारबाट गर्ने अपेक्षा भने विकासमै केन्द्रित हुने गरेको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
मुलुकका सातवटै प्रदेशले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम आफ्नो प्रदेश सभामा प्रस्तुत गरिसकेका छन्। त्यसकै आधारमा बजेट ल्याउने तयारीमा व्यस्त छन्। प्रदेशले सार्वजनिक गरेका आफ्ना कार्यक्रममा विशेषतः भौतिक पूर्वाधारलाई प्राथमिकता दिँदा आन्तरिक स्रोत व्यवस्थापनको विषयलाई भने चुनौतीका रूपमा लिएका छन्। अझै सङ्घ सरकारबाट हुन सक्ने अनुदान कटौतीका कारण यसपटक प्रदेशहरूको बजेटको आकारले उल्लेख्य वृद्धि हुने सम्भावना भने रहेको छैन। मुलुकका 7 प्रदेशमध्ये कुनै प्रदेशले पर्यटनको विकासलाई महत्त्व दिँदा कुनैले उत्पादनमा आफूलाई केन्द्रित गर्दै आएको पाइन्छ। यस्तोमा राजस्व बाँडफाँडको विषयले पनि महत्त्व पाउँदै आएको छ। देशभर कुल 753 स्थानीय तह रहेका छन्। यी स्थानीय पालिकाहरूले पनि ओडा र टोल तहसम्मै नागरिकका सुझावका आधारमा बजेट ल्याउने तयारीमा व्यस्त छन्। स्थानीय पालिकाले भने स्थानीय उत्पादनको वृद्धि, प्रवर्धन, स्थानीय स्वरोजगारका कार्यक्रमलाई प्राथमिकतामा राख्दै आएका छन्। प्रदेशले सम्पूर्ण प्रदेशभरको समृद्धिलाई केन्द्रमा राख्दा स्थानीय पालिकालाई भने नागरिकको दैनिकीसँग सरोकार राख्ने कार्यक्रमलाई केन्द्रमा राखेर बजेट ल्याउने दायित्व रहन्छ, किनकि घर घरमा सिंहदरबारको वास्तविक परिचय नै स्थानीय पालिकासँग जोडिएको छ। नेपालको संविधानले तहगत सरकारलाई नीति, कार्यक्रम, स्रोत परिचालन एवं विनियोजन गर्दा व्यवस्थापकीय स्वायत्तता सहित कार्यगत अन्तराबद्धतालाई महत्त्व दिएको पाइन्छ। जसअनुसार प्रदेश र स्थानीय सरकारहरूले आफ्नो भूगोल र क्षमतालाई हेरेर नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने हुन्छ। तर यसरी नीति तथा बजेट बनाउँदा दोहोरोपनको समस्या भने उस्तै रहन्छ, जुन कुरामा प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारबीच समन्वयको जरुरी हुन्छ र यसमा ध्यान जानु उत्तिकै महत्त्वपूर्ण छ। नेपालमा संघीयता कार्यान्वयनकै चरणमा छ। यो अवस्थामा प्रदेश र स्थानीय सरकारले ल्याउने बजेट वितरणमुखी हुने गरेको गुनासो पनि नआउने होइन। वितरणमुखी बजेटले आम नागरिकलाई उत्साह भन्दा पनि नैराश्यता थप्ने गर्दछ। यसतर्फ सचेत र सजगताको महत्त्वलाई दुवै सरकारका सरकारले किमार्थ भुल्नु हुँदैन। संघीय अनुदानमा समेत कटौती भइरहेको अवस्थामा प्रदेश र स्थानीय सरकारले आन्तरिक स्रोत परिचालनलाई बढीभन्दा बढी उपयोग गर्दै वार्षिक विकास कार्यक्रम ल्याउनु पर्दछ। त्यस्तै बेरुजुको अवस्था पनि प्रदेश र स्थानीय तहमा बढ्दो छ। नयाँ आर्थिक वर्षको बजेट ल्याउँदै गर्दा बेरुजु जोखिम रहन सक्ने क्षेत्र र योजनाबारे सचेत रहनु पर्दछ, जसले गर्दा प्रदेश र स्थानीय तह सँगै भर पर्ने बाध्यतालाई कम गर्दै लैजान सक्छ। त्यस्तै प्रदेशले प्रादेशिक आवश्यकता र औचित्यका आधारमा बजेट निर्माण गर्नुमा हितकर देखिँदा स्थानीय तहले दिगो विकासको लक्ष्यलाई सहयोग पुग्ने स्थानीय स्तरमा नै रोजगारी सृजना गर्ने, उत्पादन र कृषि क्षेत्रमा प्राथमिकतामा राख्ने गरी बजेट निर्माण गर्ने हो भने बजेट कार्यान्वयनको अवस्था सुदृढ बन्न सक्छ। आन्तरिक उत्पादन र स्रोतको व्यवस्थापनले नै संघीय अर्थतन्त्रलाई बलियो बनाउने भएकाले त्यसतर्फ बजेट केन्द्रित गर्नुपर्ने दायित्व स्थानीय र प्रदेश सरकारलाई छ। यद्यपि परम्परागत शैलीको बजेटबाट बाहिर निस्कन नसकेको आरोप थेग्दै आएका स्थानीय पालिकालाई चुनौती भने उत्तिकै छ। टोल टोलमा हुने मसिनो रकमका योजनामा खुसी देखिने नागरिकको सम्बोधनमै केन्द्रित हुने अवस्थालाई चिर्नुपर्ने आवश्यकता स्थानीय सरकारमा हुँदा गौरवशाली योजनाको घोषणा गर्ने तर कार्यान्वयनको पाटो शून्यको अवस्थामा पुर्याउने प्रदेश सरकारको विगतका यस्ता परम्परालाई आगामी बजेट मार्फत टुङ्ग्याउनु पर्ने हुन्छ। यी कुरालाई मनन गर्न सके प्रदेश र स्थानीय सरकार मुलुककै अर्थतन्त्र सुदृढ गराउनका लागि थप जवाफदेही रहेको मान्न सकिन्छ।
डिजेल र पेट्रोलमा लगाइएको हरित कर बापत झण्डै 2 अर्ब रुपैयाँ संकलन भएको छ। चालु आर्थिक वर्षको जेठ 15 सम्म हरित कर बापत 1 अर्ब 91 करोड रुपैयाँ संकलन भएको हो। नेपाल आयल निगमले डिजेल र पेट्रोलमा प्रति लिटर 1 रुपैयाँका दरले हरित कर संकलन गर्दै आएको छ। निगमले चालु आर्थिक वर्षमा हरित कर बापत 2 अर्ब 40 करोड रुपैयाँ संकलन गर्ने लक्ष्य राखेको छ। इन्धन आयात हुने भन्सार बिन्दुमा संकलन गरिएको कर सरकारको खातामा जम्मा हुने गरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत डिजेल र पेट्रोलमा प्रति लिटर 1 रुपैयाँका दरले हरित कर लगाएको थियो। गत वर्षको जेठ 15मा बजेट भाषणसँगै सोही दिनदेखि हरित कर संकलन गर्न थालिएको थियो। गत आर्थिक वर्ष 2080-81मा हरित कर बापत 29 करोड रुपैयाँ संकलन भएको थियो। निगमले डिजेल पेट्रोल आयात हुने भन्सार बिन्दुमै कर संकलन गर्ने गरेको छ। हरित कर भन्नाले वातावरणलाई प्रदूषित गर्ने क्रियाकलापमा लगाइने करलाई जनाउँछ, जुन सामान्यतया प्रदूषकले तिर्ने सिद्धान्तमा आधारित हुन्छ। यस्तो करले प्रदूषण कम गर्ने, हानिकारक ऊर्जाको प्रयोग घटाउने र स्वच्छ ऊर्जा प्रवर्धन गर्ने लक्ष्य राख्छ। इन्धनमा लगाएको करले गर्दा उपभोक्तालाई इन्धन खरिदमा थप भार पर्ने गर्छ। पूर्वाधार कर, सडक मर्मत दस्तुर, वातावरण शुल्क लगायतका अन्य शीर्षकमा उपभोक्ताबाट रकम असुल्ने गरिन्छ। निगमले विभिन्न शीर्षकमा उपभोक्ताबाट कर संकलन गर्दै आएको छ। पेट्रोलियम पदार्थ, कोइला लगायतका सामग्रीमा हरित कर लगाइएको छ। जैविक इन्धनको प्रयोगलाई न्यूनीकरण गर्ने लक्ष्यका साथ हरित कर लगाउने घोषणा गरिएको थियो। यस्तै फर्नेस आइल, बेस आइलमा 0.5% र लुब्रिकेन्ट आइलमा 1% हरित कर लाग्नेछ। पेट्रोलियम तेल र बिटुमिन युक्त खनिजबाट प्राप्त तेल 70% वा सोभन्दा बढी पेट्रोलियम तेलमा पनि 1% कर लाग्ने व्यवस्था छ। हरित अर्थतन्त्र प्रवर्धन गर्ने एउटा माध्यमको रूपमा हरित करलाई लिने गरिन्छ। हरित करलाई सामान्यतया वातावरणीय करको रूपमा बुझिन्छ। वातावरणलाई प्रदूषित पार्ने वा असर पार्ने क्रियाकलापहरूसँग केन्द्रित गरेर यो कर लगाइने गरिन्छ।
राष्ट्रिय सभा संघीयता सबलीकरण तथा सरोकार समितिले समितिबाट भएका निर्देशनहरूको कार्यान्वयन गर्न वन तथा वातावरण मन्त्रालयको ध्यानाकर्षण गराएको छ। समितिले आज वन तथा वातावरण मन्त्रालयलाई यसअघि दिइएको निर्देशन कार्यान्वयनको अवस्थाका विषयमा छलफल गरी वन मन्त्रालयलाई निर्देशन कार्यान्वयनका लागि आग्रह गरेको हो। छलफलमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले स्वदेशी काठको उपयोग बढाउन र सहजीकरण गर्न विभिन्न नीति र रणनीतिहरू बनाएर अगाडि बढिरहेको बताउनुभयो। मन्त्री शाहीले विदेशी काठ आयात विस्थापन गर्ने गरी स्वदेशी काठ उत्पादन र प्रयोग बढाउन नीति तथा कार्यक्रम र बजेट मार्फत विभिन्न कार्यक्रम ल्याइएको पनि जानकारी गराउनुभयो। सुदूरपश्चिम र लुम्बिनी प्रदेश जोड्ने कर्णाली नदीमा बनिरहेको पुलको करिब 65% काम सकिएको छ। बर्दिया र कैलाली जिल्लाको बीच सनकट्टी घाटमा पुल निर्माण भएपछि हाल डुङ्गाबाट नदी वारपार गरिरहेका बासिन्दालाई सहज हुनेछ। कैलालीबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
सुदूरपश्चिम र लुम्बिनी प्रदेश जोड्ने कर्णाली नदीमा बनिरहेको पुल निर्माणको काम तीव्र गतिमा भइरहेको छ। काम सुरु भएको 13 महिनामा पुलको करिब 65% काम सकिएको निर्माण कम्पनीले जनाएको छ। 2081 वैशाख 2 गतेबाट फिल्डमा काम सुरु गरेको पुल निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सनले अहिलेसम्म पुलका 13वटा पिल्लर निर्माण गरेर त्यसको माथि 4वटा स्ल्याब ढलानको काम पनि सम्पन्न गरिसकेको छ। बर्दियातिरको भागमा पुलको दायाँ बायाँ तटबन्धको काम पनि अन्तिम चरणमा पुगेको बताएको छ। पुलका 14वटा पिलर मध्ये 13वटा पिलर निर्माण गरेर 4वटा स्ल्याबको काम सकिएको र बाँकी 9वटा स्ल्याब, एउटा पिलरको काम र कैलालीतिरको तटबन्धको काम अर्को वर्षलाई बाँकी रहेको छ। निर्माण कम्पनीका इन्जिनियर धीरेन्द्र सहनी।
अहिलेसम्म 13वटा हाम्रो फाउन्डेसनको काम सकिसकेको छ, 4वटा सुपर स्ट्रक्चर्सको काम नै सकिसकेको, त्यसको एक सनसन जोइन्ट हुन्छ त्यो पनि सकिसकेको हो। तटबन्धको काम 600 मिटर यो सकिने सकिने अवस्थामा छ। अहिलेसम्मको अवस्था 65% काम सकिसक्यो।
1 अर्ब 18 करोड रुपियाँ लागतमा निर्माण हुने पुलको लम्बाइ 752 मिटर रहेको छ भने पुलको चौडाइ 11 मिटर, जसमा 7.5 मिटर गाडी हिँड्ने र बाँकी दुवैतर्फ पैदल यात्रुका लागि फुटपाथ रहनेछ। नेपाल सरकारले समयमै बजेट दिन सके अहिलेको यही गतिमा पुलको काम अगाडि बढाउन सकेको खण्डमा सम्झौता मितिभन्दा अगाडि नै पुल निर्माणको काम सक्ने योजना रहेको बताउनुहुन्छ पुलका सुपरभाइजर गणेश कोइराला।
हामीले चाहिँ म्यादभन्दा अगाडि नै नभए म्यादसम्म चाहिँ हामी सक्ने योजना हो। सकेसम्म अर्को वर्ष सक्ने, पिचहरू यताउता बाँकी रहन्छ, वारिपारीको बाटोहरू, पुल चाहिँ सकिन्छ अर्को साल। हाम्रो बाँकी भनेको 9वटा स्पान, एउटा एपुटमेन्टको पिल्लर अनि कैलालीपट्टिको रिभर ट्रेनिङ।
पुल बन्न लागेपछि यहाँका नागरिकहरू खुसी भएका छन्। कैलालीको टिकापुरका श्रीराम चौधरी पुल नहुँदा आफूहरूलाई नदी वारपार गर्न डुङ्गाको सहयोग लिइरहनु परेको बताउनुहुन्छ।
पुल नबन्दाखेरिको त अप्ठ्यारो छ नि, कुर्नुपर्छ नाउमा, मान्छे पाएपछि मात्रै टार्छन्। अब एक दुईजनालाई टार्नलाई त गाह्रै हुन्छ यिनीहरूलाई पनि। पुल बनेपछि हामीलाई सर्टकट हुन्छ, आउन जान पनि छिटो सजिलो हुन्छ। पुल त जति छिटो हुन्छ चाँडै बनोस् भन्छौँ हामीहरू।
रसुवा कन्स्ट्रक्सनले नेपाल सरकारसँग 2083 असोज 17 गतेभित्र पुल निर्माणको काम सक्ने गरी 2079 पुस 17 गते सम्झौता गरेको थियो। सम्झौता अनुसार पुल निर्माणसँगै निर्माण कम्पनीले पुलको दुवैतर्फ 500 मिटर पहुँच मार्ग र दुवैतर्फ 1015 मिटर नदी नियन्त्रणको काम पनि गर्नेछ। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल भारत बीच विभिन्न क्षेत्रमा हुन सक्ने संयुक्त साझेदारी र कनेक्टिभिटीका माध्यमबाट दुवै देशमा साझा समृद्धि हासिल हुने बताउनु भएको छ। नेपाल भारत रणनीतिक संवाद सम्बन्धी आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री डाक्टर राणाले नेपाल भारत बीच व्यापार, पारवहन र लगानीमा सहयोगलाई तीव्रता दिई कनेक्टिभिटीका माध्यमबाट आर्थिक साझेदारीलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। मन्त्री डाक्टर राणाले जनसम्पर्क, सहकार्य र कनेक्टिभिटीले नै दुवै देशको समृद्धि भविष्यको रेखा कोर्न सहयोग पुग्ने बताउनुभयो। कैलालीका 18 स्थानमा जलमापन केन्द्र र 22 स्थानमा वर्षा मापन केन्द्र स्थापना गरिएको छ। बाढीको अवस्थाबारे स्थानीय समुदाय तथा सरोकार भएका व्यक्तिलाई निकायलाई समयमै पूर्व जानकारी दिने उद्देश्यले केन्द्र स्थापना गरिएको हो। दैलेख जिल्लाका अधिकांश स्थानमा खेतबारीमा लगाएको मकै फौजी किराले नष्ट गर्न थालेपछि किसानहरू चिन्तित भएका छन्। फौजी किराले सुरुमा मकैको पात खाने र बिस्तारै मकैको गुबो नै खाइदिने गरेपछि समस्या भएको नारायण नगरपालिका 7 का कृषक गणेश खत्रीले बताउनुभयो। फौजी किरा नियन्त्रणको लागि कृषकको माग अनुसार औषधि पठाइएको कृषि विकास कार्यालय दैलेखका कृषि अर्थविज्ञ झकल भण्डारीले बताउनुभयो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बाजुराले जिल्लाका विभिन्न क्षेत्रमा निशुल्क पशु शिविर र अनुदानका कार्यक्रम सञ्चालन गरेसँगै पशुपालक किसानहरू व्यावसायिक पशुपालनमा प्रोत्साहित भएका छन्। बाजुराबाट संवाददाता राजेन्द्र विकको रिपोर्ट।
सालमा 20-25 वटा बाख्रा मर्थे, गोरु भैँसा पनि मर्थे। हामीलाई जोगाउन एकदम मुस्किल परेको थियो। अहिले भेटनरी अस्पतालले गाउँघरमै आएर खोप दिने, हरेक किसिमका औषधि उपचार गरेर अहिले मरेको छैन। एकदमै खुसी लागेको छ।
आफ्नो घर दैलोमै पशुपन्छीलाई सहज खोप तथा उपचार सेवा पाएपछि खुसी व्यक्त गर्नुहुँदै बडीमालिका नगरपालिका वडा नम्बर 5 मनाका पशुपालक किसान धनराज साउद भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बाजुराद्वारा जिल्लाका विभिन्न क्षेत्रमा सञ्चालन गरिएका निशुल्क पशु शिविरले धनराजलाई जस्तै खुसी प्राय सबै किसानलाई प्राप्त हुनुका साथै व्यावसायिक पशुपालनमा लाग्न प्रोत्साहन समेत मिलेको छ। खप्तड छेडदह गाउँपालिका वडा नम्बर 2 जय बागेश्वरीका किसान हर्क साई र बुढीगंगा नगरपालिका वडा नम्बर 9 का अर्का पशुपालक किसान चेतमान सिंह।
भेटनरीले दिएका अनुदान कार्यक्रमहरू जिल्ला भेटनरीले गरेको जे जति सहयोगहरू छन्, किसानहरू हर्षित छन् र लाभदायक पनि छन्।
गाई भैँसी गोरु बाख्रा सबै बिमारी हुन्छन्, अहिले घर घर जानुहुन्छ, पहिचान गर्नुहुन्छ, एकदम यो राम्रो पक्ष छ। यसलाई फेरि बढ्न फैलाउनु होला, अझ बढाउनु होला, खुसी छौँ।
कार्यालय स्थापना कालदेखि नै जिल्लाभरका पशुपालक किसानको सहजताका लागि निशुल्क पशु शिविर लगायत पशु 77 पशुमा खुरेत खोप, 27,561 पशुमा लम्पी स्किन विरुद्धको खोप, 16,655 पशुपन्छीमा 6 मासे इटी खोप, 2,050 पशुमा रेबिज विरुद्धको खोप तथा पशुमा देखिएका रोगहरू नियन्त्रणका लागि विभिन्न प्रकारका औषधिहरू वितरण गरिएको छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी रूपमा आफ्नो घरबाट जबरजस्ती विस्थापित व्यक्तिहरूको संख्या थोरै घटेको संयुक्त राष्ट्र संघले जनाएको छ। सन् 2024 को अन्त्यमा विश्वभर 12 करोड 32 लाख मानिस विस्थापित भएका राष्ट्रसंघले जनाएको छ। करिब 20 लाख सिरियाली भारतबाट स्वदेश फर्केपछि विस्थापितको संख्यामा थोरै कमी आएको हो। उता UNHCR ले भने विश्वव्यापी रूपमा युद्ध, हिंसा र उत्पीडनबाट विस्थापित मानिसहरूको संख्या अकल्पनीय रूपमा उच्च रहेको भन्दै आँकडा निर्धारण गर्न चेतावनी दिएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
बर्खे धान खेतीको तयारीमा लागेका देशैभरका किसानले समयमै मल र बिउ उपलब्ध हुनुपर्ने माग गर्न थालेका छन्। मल र बिउ समयमा उपलब्ध नहुँदा किसानहरूले वर्षेनी सास्ती खेप्दै आउनु परेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भने अनुदानको मल समयमै उपलब्ध गराउन सम्बद्ध पक्ष सक्रिय रहेको जनाएको छ। तर अनुदानको मलले मात्र सबै किसानको आवश्यकता भने पूरा हुन नसक्ने मन्त्रालयको भनाइ छ। मन्त्रालयसँगै कृषि क्षेत्रका सरोकारवालाहरूले अनुदानमा वितरण हुने मलको साथमा जैविक मलको उत्पादन तथा प्रयोगमा जोड दिनु जरुरी रहेको बताउँदै आएका छन्। नेपालको प्रमुख खाद्यान्न बालीको रूपमा धान भए पनि यहाँको उत्पादनले आवश्यकता धान्न सकेको छैन। नेपालमा वार्षिक सरदर 60 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ, तर आवश्यकता भने अहिले वार्षिक 85 लाखदेखि 90 लाख मेट्रिक टन रहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र विश्व बैंक दक्षिण एसियाका क्षेत्रीय निर्देशक पंकज गुप्ता बीच बिहिबार सिंहदरबारमा नेपालको जलविद्युत क्षेत्रमा भइरहेको लगानीबारे छलफल भएको छ। छलफलमा ऊर्जा मन्त्री खड्काले नेपालको जलविद्युत आयोजनामा विश्व बैंकले हालसम्म गरेको लगानीप्रति धन्यवाद दिनुहुँदै आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिन आग्रह गर्नुभयो। त्यस अवसरमा विश्व बैंकका क्षेत्रीय निर्देशक गुप्ताले विश्व बैंकले नेपालको अप्पर अरुण जलविद्युत आयोजनालाई विशेष प्राथमिकतामा राखेको र आगामी दिनमा पनि नेपालमा लगानी विस्तार गर्न विश्व बैंक तयार रहेको बताउनुभयो। सरकारले सुनमा विलासिता कर लगाएपछि सुनचाँदी व्यवसायीहरू कारोबार नै बन्द गरी त्यसको विरोधमा उत्रिएका छन्। विरोधमा उत्रिएका सुनचाँदी व्यवसायीहरूले हिरा तथा बहुमूल्य पत्थरमा लगाउँदै आएको 13% भ्याट पनि खारेज गर्न माग गरेका छन्। विलासी कर र भ्याट लगाएपछि सुनको लागत मूल्य बढी कारोबार नै हुन छाडेकाले आन्दोलन गर्न बाध्य हुनु परेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
उहाँ हुनुहुन्थ्यो सुरेन्द्रमणि त्रिपाठी। अब खेल समाचार रमेश टमट्टाबाट।
नेपालले वेस्ट इन्डिज विरुद्ध 3 T20 ऐतिहासिक सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा खेल युएईको शारजाह क्रिकेट मैदानमा हुनेछ। नेपालले दुई देशीय सिरिजमा T20 विश्वकपको पूर्व विजेता वेस्ट इन्डिजको सामना गर्न लागेको यो नै पहिलो पटक हुनेछ। क्यानले जारी गरेको विज्ञप्ति अनुसार सिरिजको पहिलो खेल सेप्टेम्बर 27मा, दोस्रो खेल 28 र तेस्रो खेल सेप्टेम्बर 30मा हुनेछ। यो सिरिज नेपालका लागि आईसीसी मेन्स T20 विश्वकप एसिया छनौटको तयारीका रूपमा रहनेछ। नेपालले साफ U20 महिला च्याम्पियनसिपको पहिलो खेलमा भुटानसँग प्रतिस्पर्धा गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले बिहिबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो प्रतिद्वन्द्वी भुटान पाएको हो। प्रतियोगिता जुलाई 11 देखि 21 सम्म बंगलादेशमा हुने तय भएको छ। नेपाल र भुटान बीचको खेल 11 जुलाईमा हुनेछ। 15औं केन्द्रीय राष्ट्रपति रनिङ खेलकुदको दोस्रो दिन बिहिबार एथलेटिक्समा 4 नयाँ जुनियर राष्ट्रिय कीर्तिमान कायम भएका छन्। छात्र ज्याभलिन थ्रो, छात्रा 800 मिटर दौड र छात्र छात्राको 4 गुणा 400 मिटर रिलेमा कीर्तिमान कायम भएको हो। पहिलो दिन दुई कीर्तिमान बागमती प्रदेशका प्रवीण राणा मगरले छात्र 100 मिटर दौड तथा सुदूरपश्चिम प्रदेशकी संगीता विकले छात्रा 400 मिटर दौडमा बनाएका थिए। दोस्रो दिनको खेल सकिँदा एथलेटिक्समा कुल 6 कीर्तिमान बनिसकेका छन्। तेस्रो तथा अन्तिम दिन शुक्रबार 8 स्वर्णको टुङ्गो लाग्नेछ। पहिलो दिन 10 र दोस्रो दिन 8 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको छात्र ज्याभलिन थ्रोमा लुम्बिनी प्रदेशका राहुल थारूले 27 वर्ष अघिको कीर्तिमान भङ्ग गर्दै नयाँ कीर्तिमान रचेका छन्। कर्णाली प्रदेशका सुशान्त नेपाली दोस्रो तथा सुदूरपश्चिमका लोकेश ऐडी तेस्रो भएका छन्।
अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। भारतको अहमदाबादमा 242 जना सवार एयर इन्डियाको विमान दुर्घटनाग्रस्त। दुर्घटनाप्रति नेपाल सरकारद्वारा दुःख व्यक्त। मलेखु मुगलिन सडक स्तर उन्नतिका लागि भोलिदेखि असाढ 7 गतेसम्म राति सवारी आवागमन बन्द हुने। बाजुराको विकट हिमाली गाउँपालिकाको धिम गाउँमा बिजुली पुगेपछि 273 घर लाभान्वित। शिक्षालाई प्रविधियुक्त र जीवनोपयोगी बनाउनु पर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड र आगामी सेप्टेम्बरमा नेपालले वेस्ट इन्डिजसँग T20I श्रृङ्खला खेल्ने।